नमस्कार गरेँ। म यहाँ चाहिँ के अरे 80 वर्षको हाम्रो काली भारती आमालाई ह्विलचेयर दिनको लागि हामी आइरहेछौँ। हामी को आएका छौँ त भन्दाखेरि म चाहिँ यही भुम्लु गाउँपालिका वडा नम्बर 4 चौबास कोड्काको म डाक्टर ताराबहादुर कुँवर हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति हो। पार्टीको केन्द्रीय सभापतिको सचिवालयका चाहिँ नि हाम्रो चाहिँ प्रमोद नेउपाने सर पनि यहाँ उपस्थित हुनुहुन्छ। आज हामी तपाईँको यो विकट गाउँ भनिन्छ भुम्लुलाई चाहिँ यो चाहिँ नि कर्णाली भनेर भनिन्छ, जुन कोशीपारीको भूभाग, यो भूभाग उहाँ चाहिँ यो अहिले 1 वर्षदेखि 2 वर्षदेखि होइन, 2 वर्षदेखि उहाँ हिँडडुल गर्न सक्नुहुन्न र उहाँलाई चाहिँ यो हामीले यो व्हिलचेयरको लागि धेरै पहिलादेखि भनेको थियो र हाम्रो साधुराम गिरी भाइले पनि भनेको थियो, हाम्रो यहाँको यही भुम्लु गाउँपालिका ध्रुवबहादुर कुँवर भन्ने भाइले पनि भनेको थियो र चाहिँ अहिले समय मिल्यो र सुस्वास्थ्य दीर्घायुको कामना गरेर हामी यो ह्विलचेयर हस्तान्तरण गर्नेछौँ। यो ह्विलचेयर चाहिँ हामीले यहाँ धेरैलाई दिइसकेको छौँ। हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल, मण्डन देउपुर, भुम्लु, धुलीखेल, पनौती, बेथानचोक लगायतका ठाउँहरूमा हामीले धेरै ठाउँमा दिइसकेका छौँ र आज हामी भुम्लु गाउँपालिकाको यो चाहिँ नि 1 नम्बर वडाको यो सापिङको चाहिँ यो भारती टोलमा चाहिँ र आफ्ना मनकारी साथीहरू एउटा चाहिँ नि सामाजिक व्यक्तित्वहरूलाई पनि जोडेर हामीले ल्याउँछौँ। यो ह्विलचेयर लिएर आएका छौँ। हाम्रो चाहिँ नि साथीहरू प्रेम रञ्जित, अनिखेरि त्यहाँबाट दीपक महर्जन, अनिखेरि त्यहाँबाट एमएम गोपाली, मेजरमान गोपालीजीले यो हामीलाई 10वटा ह्विलचेयर किनिदिनु भएको थियो। यो 8औं नम्बरको ह्विलचेयर उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। नौ प्रमोद नेउपाने सरलाई यो खादा लाएर उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। र आमालाई एकदम आमालाई हाम्रो तर्फबाट सम्मान पनि छ।
ल आमा, ल नमस्कार नमस्कार।
ल है आमा, ल हजुरलाई धेरै धेरै सम्मान हामीले गऱ्यौँ र आमालाई अब यसो गरौँ, अब त्यहाँ हालौँ आमालाई चाहिँ अब जुरुक्क उचालेर मैले उचालेर हालिदिन्छु है।
ल अब यसले अलिक सजिलो हुन्छ।
ल आमालाई हामीले ह्विलचेयरमा हस्तान्तरण गऱ्यौँ। ल ल ल आमालाई अब यो खुट्टा पर्छ है त। ल खुट्टा यहाँ राख्ने। ल अहिलेसम्म उहाँले ह्विलचेयर पाएको छैन।
अर्को
छैन,
ल ल यो खुट्टा यहाँ राख्ने। ल ल है, यो आइएनजिओले दिएको ह्विलचेयर होइन, विदेशी डलरबाट आएको पनि होइन,
यही खुट्टाले चाहिँ नि बर्बाद।
होइन,
थुक शुद्ध पसिनाको कमाइले चाहिँ ल्याएको चिज हो। त्यसबाट यो चिजको टिकाउ पनि हुनुपर्छ। यो टिकाउ हुनको लागि चाहिँ तपाईँको यो बाटोमा चाहिँ यो गुड्दैन। यो बाटोलाई तपाईँले सिलिक्क पारेर चिल्लो बनाउनु भयो भने ठिक छ, होइन भने तपाईँले 10,000 जाने ह्विल चेयर यो यसको 10,000 पर्छ, तर यहाँ तपाईँको पुऱ्याउन आउँदा अर्को 20,000 खर्च भएको छ।
त्यत्तिकै हुन्छ।
यो यहाँ आइपुग्दा यसको 30,000 मूल्य पर्न आएको छ। हाम्रो समय होइन, हाम्रो व्यस्त समयको बावजुद हामीले यत्रो पैसा तिरेर आएका छौँ, गाडीको भाडा दुनियाँ लाग्ने हुन्छ। त्यसले गर्दा तपाईँले चाहिँ यसलाई
हेफाजत गर्नु पऱ्यो, हेफाजत।
चाहिँ यसलाई राम्रो सम्म ठाउँमा गुडाउनु होला, न यस्तो ठाउँमा नगुडाउनु होला।
उता घर।
नत्र यो ह्विल चेयर त सयौँवटा ह्विल चेयर बाँडिसक्यौँ है। यस्तो सयौँ वाकर, बैशाखी, कुर्सी, कमोड बाँड्या बाँडेछौँ भने त्यसै गरी लुगा कपडा यावत चिज चाहिँ हामी महिनामा मिनिमम पनि 15 दिन चाहिँ हामी समाजसेवामै हिँडिरहेको हुन्छौँ। भनेपछि 30 दिनमा 15 दिन त सामाजिक कामै गर्छौँ भने यसरी हिँडिराखेका छौँ। प्रमोद नेउपाने सरलाई हामीले गरिराखेको कर्महरूको बारेमा के लाग्छ, यसो सानो दुई शब्द बोलिदिन अनुरोध गर्छु।
ल धन्यवाद, धन्यवाद डाक्टर ताराबहादुर कुँवर है। अब मैले धेरै सामाजिक सञ्जालमा उहाँले ह्विलचेयर यस्तोहरू वितरण गरिरहेको, असहाय होइन, जसलाई आवश्यक पर्छ उसलाई, जसलाई जरुरी हुन्छ उसलाई, जसलाई पाए त्यसलाई होइन, त्यसरी वितरण गरिरहेको सामाजिक सञ्जालहरूमा मैले भिडियो राखेको देखेको धेरै पहिलादेखि, जब हामी जोडियौँ सामाजिक सञ्जालमा।
हो।
तर आज प्रत्यक्ष रूपमा उहाँहरूले यो संयोजन गर्नुभएको कर्ममा म पनि सहभागी हुन पाएँ। धन्यवाद। यस्तो कार्यहरू जसलाई जरुरी छ, जसलाई आवश्यकता छ, तर अब यहाँ गाउँको चाहिँ के हुन्छ भने देखेपछि फलानुले पाएछ भनेपछि अरूलाई पनि चाहिन्छ, त्यो आवश्यक नहुनेलाई पनि चाहिन्छ, सम्पर्कमा आउँछन् गर्छन्। तर त्यो होइन कि जसलाई जरुरत छ त्यसलाई तपाईँले चाहिँ प्रत्यक्ष आएर भेटेर तपाईँले अघि डाँडामै दिन सक्नुहुन्थ्यो, तर तपाईँले होइन उहीँ जानुपर्छ भनेर आउनुभयो। त्यो चाहिँ आफूले देखेर
हो
हजुर त्यो धेरै राम्रो।
आवश्यकता हो कि होइन भनेर पहिचान गरेर दिने तपाईँको यो कर्म साँच्चीकै प्रेरणादायी छ।
हो।
समाजका मान्छेले फाइदा पाइरहेछन्, यसलाई निरन्तरता दिनुहोला। सम्भव कतिको छ आर्थिक रूपमा मलाई थाहा छैन, तर पनि अब चाहना भयो भने यो सम्भव हुन्छ, गरिरहनु भएको छ, अगाडि बढ्नुहोला। धन्यवाद अहिले।
धन्यवाद।
हस् त नमस्कार।
अनि छौँ जति सदस्यहरू छौँ हामी यस्तै यस्तै सत्कर्महरू गर्ने हो। र अहिले हामीले चाहिँ विकास निर्माण गर्नलाई हामीले जनताले जनप्रतिनिधि त हामीलाई पठाएको छैन, हामीले विकास निर्माण गर्ने अधिकार छैन। र हामीले गर्ने भनेको कर्महरू यस्तै, तपाईँको कोही उपचार गर्न नसकेर पैसाको कारणले उपचार गर्न नसकेर बसेका छन् भने हामीलाई सम्झिन सक्नुहुन्छ। कोही लुगा लाउन नपाएर बसेका छन् भने हामी लिएर आउँछौँ। कोही चाहिँ तपाईँको चाहिँ खान नपाएको छन् भने चामल चाहियो भने हामी त्यो सहयोग गर्न सक्छौँ।
हजुर
बाढी पहिरो आपद विपदमा दैवी प्रकोपमा चाहिँ हामी साथमा छौँ भन्दै तपाईँ चाहिँ नि शालिग्राम भारतीज्यूलाई तपाईँको आमालाई आज हामीले यो ल्याएर दियौँ। यो ठुलो कुरो त होइन, तर यसलाई ल्याउन त धेरै गाह्रो छ नि, समय चाहियो।
ठुलो हजुर,
तपाईँको विचारमा यो तपाईँको आमालाई यो दिएकोमा तपाईँ कतिको खुसी हुन्छ? तपाईँको भनाइ केही राखिदिनु।
धेरै खुसी छु हजुर।
हजुर।
हजुरले यति गरिदिनु भयो, धेरै खुसी छु। यहीँ देखिहाल्नुभयो मेरो यो विपत्ति, यस्तै बुढी आमा कुरेर बस्नु छ, केही खेतीपाती अब यस्तो छ, यो नेताहरूलाई गएर भनौँ हामी गर्छौँ गर्छौँ भन्छन्, यी मरे पनि कसैले हेर्दैन, यस्तै हालत छ। दुःख सुख बाँचिया छ। मेरी बुढी आमाले यहाँबाट चाहिँ नि उ गर्दाखेरि हुँदैन यान त्यान भन्दा पनि हुन्दिनुहोस् आमा भनेको थियो। हजुरले कहाँबाट कहाँबाट यति भने नि बहनी बाहा ल्याइदिनु भयो। भगवान्ले हेर्छन्, अरू त केही भन्नु छैन हजुर, भगवान् भरोसा।
हो,
यो यहाँनिर बगेर त्यस्तै छ, यो बगेर यता केही छैन मेरो त, यहाँ विपत्तिमा बाँचिरहेछु। बुढी आमा जस्तै भयो नि बुढी आमा हो, स्याहारेर दुःख सुख बाँचिरहेछु। हजुरलाई धन्यवाद।
धन्यवाद।
यही हो।
अनि हाम्रो चाहिँ नि यहाँ आमालाई हामी के भन्छौँ भने यो हामीले एकदमै तपाईँहरू जस्तो धेरैलाई दिन्छौँ।
यसै गरी हजुरहरूले
यहाँ तपाईँको मार्फतबाट तपाईँको यो गाउँमा अरू कसैलाई चाहिन्छ भने पनि हामीलाई खबर गरिदिनु होला, जरुरी
जरुरी पर्नेलाई,
हस् हस्,
पर्नेलाई है। त्यो
देखासेखी गर्नेलाई होइन, जरुरी पर्नेलाई।
नाइ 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 हजुर, मैले यही
भोलि भोलि बुढो भएपछि मलाई नि काम लाग्छ भनेर जगेर राख्न चाहिँ पाइएन है।
नाइ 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 हजुर, त्यो छैन, नाइ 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 हजुर,
आवश्यक पर्नेलाई हामी जसलाई नि दिन्छौँ। र यस्तै बैशाखी अब दिशा बस्न नसक्नेहरू हुन्छ नि, कुर्सी कमोड चाहिन्छ, त्यस्तो पनि हामी ल्याइदिन्छौँ है।
अँ छैन छैन, यो त बहुत गाह्रो।
अनि बैशाखी चार खुट्टे वाकर पनि ल्याइदिन्छौँ है।
एउटा एउटा हजुर,
र यति कुरा भन्दै अब हाम्रो आमा 80 वर्षीय आमा चाहिँ काली भारतीज्यूलाई हजुरलाई कस्तो लाग्यो, हामीलाई के भन्नुहुन्छ तपाईँले? अलि
राम्रो आशिष दिनु भगवान्ले जुटाउनु, राम्रो आशिष पाइयोस्। भगवान् नारायण सुख शान्ति मिलोस्।
सुख शान्ति मिलोस् भन्नुहोस्, त्यही हो। अब उहाँहरूले यत्रो दुःख हेर्नुभयो, अब के भन्नु छ र?
तपाईँहरूले उहाँदेखि आएर यस्तो दुःख हेर्नुभयो, तपाईँलाई दुःख शान्ति मिलोस्।
ल
ल हामीले चाहिँ हामी जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छौँ, हामी देशभरि यस्तै यस्तै कर्महरू हामीले गरेर हिँडिराखेको जानकारी तपाईँलाई गराउँदै र तपाईँलाई परेको बेलामा हामीलाई खबर गर्नुहोला।
हजुर,
र तपाईँ गाउँले अरू कसैलाई चाहिन्छ भने धनी गरिब जोसुकै हुन्, जुनसुकै जात जाति होस्, त्यो हाम्रो सरोकार छैन, शुद्ध मानव भए हुन्छ।
पर्नु भन्दाखेरि हजुर म त यहाँ त सुन्नु न एउटा कुरो, यहाँबाट ऊ तपाईँकै के भन्छन् त्यो दाजु उहाँ यो उसको पालिकाको हुनुहुन्छ।
ए ल ठिकै छ, अहिलेलाई यो कुरा बन्द गरौँ। ल यो चाहियो भने हामी जहिले पनि साथमा छौँ है त। ल नमस्कार आमा, ल जय
हस् हस् हजुर,
ल आमा, नमस्कार नमस्कार।
होस्, जय होस् है त। ल।
दसैँ छेका उहाँ गइकन हजुरलाई भनेको।